दर्शकबिन, यतिखेर हामी सोल्यान बनगाड नगरपालिकामा छौँ, जो कि नगर प्रमुखसँग हामी आज कुराकानी गर्दैछौँ। पछिल्लो चरणमा सामाजिक सञ्जालमा जो कि बनगाड कुपिने नगरपालिका 8मा रहेको कुपिन्डे तालमा आएका पर्यटकहरूसँग 15 रुपियाँ टिकट लाग्ने भएको छ। दर्शकबिन, र पर्यटकहरूसँग 15 रुपियाँ शुल्क लिन लागेको पनि 4-4 वर्षसम्म भइसकेको छ। अहिले सामाजिक सञ्जालमा पक्कै पनि आलोचना पक्कै छ, सामाजिक सञ्जालमा आलोचना धेरै भइरहेको छ।
यसलाई हामी व्यवस्थित गरेर लैजान्छौँ।
भनेको पैसा त उठ्छ नै, उठिरहेको छ,
पैसा त 15 20 पनि उठ्न सक्छ, पैसा नउठाएर देश विकास कहाँ हुन्छ? हामी विदेशमा अर्काको देशमा नोकरी गरिदिन्छौँ, आफ्नो तलब काटेर कर तिरेर अर्को देश बनाएर आउँछौँ। आफ्नो देश बनाउन 15 रुपियाँ लागि हामीले धेरै गर्छौँ। देश कसरी बन्छ पैसा नभएर? हामीले बदमासी गर्ने होइन, बदमासी गर्ने पुरा कन्ट्रोल गर्ने हो। त्यो 15-15 रुपियाँ गर्दा गर्दा धेरै आकर्षक हुन्छ, हेर्दै जान्छ तपाईँहरूले सहयोग लिनुहोस्
तर हिजोबाट त्यहाँको माहौल अलि बिग्रेको छ नि नगर प्रमुखज्यू।
नै बिगार्ने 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 त्यो सही कुरा हो, त्यो सप्रिन्छ।
हिजोबाट आज मात्रै हामीले गाडीमा, एउटा गाडीमा आएका मानिसहरूले त्यो भिडियो देखेपछि हिजो तिरेनन्, हामी पनि तिर्दैनौँ भनिसकेका छन्।
त्यही त उहाँहरूले
अनि उहाँहरूले नगरपालिका जानुहोस् भनिदिनुहुन्छ, हजुरहरूको त्यो जो टेन्डर लिनु भएको छ नि, उहाँहरूले प्रत्येकलाई नगरपालिका जानुहोस् भन्नुभएको छ, नगरपालिकालाई भन्नुहोस् भन्नुहुन्छ, तर पैसा आजैका दिनमा पनि धेरैले तिर्नु भएको छैन।
तर पर्यटकले पनि तिर्नुपर्छ। सरकारको नीति निर्णय मानिदिनु भनेर त्यो झिपी गर्ने त्यो पनि खास गरी त्यो शोभनीय मानिँदैन, उहाँहरूले पनि तिर्नुपर्छ। र बरु हाम्रा त्यहाँ ठेक्का लिएका साथीभाइले जो भिएप अलिकति नमिल्दो गर्नुभएको थियो, त्यो कमजोरी भएको थियो, त्यसलाई हामीले त्यहाँ उहाँहरूको मनमा दुख्यो होला, त्यो हामी क्षमा माग्न चाहन्छौँ। हामी सम्बन्धित सरकारको हिसाबले बरु त्यसलाई हामी व्यवस्थित गर्छौँ। उहाँहरूले जसरी त्यहाँ मनोरञ्जन गरेर जो लगानी त्यो अझै राम्रो गराउन लागि हामीले त्यतातिर हामी सोचिरहेका छौँ। त्यसैले अन्यथा उहाँहरूले मान्नु पर्दैन, हामी व्यवस्थित गर्छौँ।
त्यो एउटा टहराको टिन उडेको छ त्यहाँनिर, चारैपट्टि त्यो जो चाहिँ हाम्रो दह छ त्योभन्दा पछाडिको भाग जुन छ नि अव्यवस्थित रूपले भएका पसलहरू र त्यहाँ बियरका बोतलहरू, सिसाहरू एकदम छरपष्ट रूपले चाहिँ त्यहाँनिर जो कोही साना नानी बाबुहरूलाई पनि बिझ्न सक्छ। यो कहिलेसम्म त्यहाँको व्यवस्थित हुन्छ?
यो त तुरुन्तै सरसफाइ कुरा त तुरुन्तै हामी गर्छौँ। जहाँसम्म अरू संरचना व्यवस्थित गर्ने कुरा त अलिकति समय लाग्छ, फेरि भन्ने बित्तिकै आज भोलि गर्छौँ भने त्यो भन्ने सम्झिँदैन। हामीले गर्न खोजेका थियौँ त्यो स्थल पुरा हुने बित्तिकै त्यो तिनी अव्यवस्थित दोकानबाट त्यहाँ सार सिफ्ट गर्छौँ। त्यसपछि त्यहाँ हामी अरू पुगेन भने बरु थप स्थल व्यवस्था गरिदिन्छौँ र शौचालय पनि हामी थप व्यवस्थित गरिदिन्छौँ र अनि मन्दिर वरपर क्षेत्रलाई पनि आकर्षक तरिकाले हामी डिजाइन गरिरहेको छौँ, डिजाइन गरेर त्यसमा डिजाइनिङ छ, त्यो सबै अनुसार गर्छौँ र सरसफाइ कुरालाई तत्कालै गर्छौँ।
यो आर्थिक वर्षसम्म
होइन, सरसफाइ त भोलि पर्सिदेखि हामी तत्कालै गर्ने भन्ने हाम्रो छलफल चलिरहेको छ।
अन्य संरचनाहरू बन्छन्
संरचना त योजनाबद्ध बनिरहेको छ नि, धेरै भन्छ संरचना त। हामीले त्यहाँ हल बनाउन खोजिरहेको छौँ, ठुलो हल, पिकनिक हल बनाउँछौँ, त्यसपछि पिकनिक स्पोटहरू गराउँदैछौँ, अनि त्यसपछि चाहिँ त्यो बाटोलाई व्यवस्थित गर्दैछौँ, बालु चाहिँ निकालेर चौडा गराउँदैछौँ, त्यसपछि त्यहाँ मन्दिर वरिपरिहरू फुलहरू गार्डनहरू रोपेर पुरानो आफ्नै कलाकृतिको मन्दिरहरू बनाउँदै सबै कुरा हाम्रो योजनामा छ, मैले भने कार्ययोजनामा छ, तिनी सबै क्रमशः बनाउँदै जान्छौँ हामी।
भनेको हजुरहरूको छुट्टै यता नगरपालिकाबाट बजेट पनि जान्छ होला होइन?
बजेट पनि जान्छ। हामीले एडिबीसँग पनि छलफल गरेर एडिबीले झन्डै 20 करोड लगानी गर्छ। अहिले जब डिपिआर बन्यो, आइई बन्यो, समग्र योजना बन्यो, त्यो डकुमेन्ट नभएर त्यो लगानी गर्दैन विदेशीहरूले, त्यो थाहा भएको कुरा हजुरहरूलाई। अहिले एडिबीसँग पनि हाम्रो छलफल चल्यो, एडिबीले रुचि राखेको अवस्था हो। अवस्थामा पनि मनिलाबाट एडिबीको टिम आउनुभयो, हामी कसरी व्यवस्थित गर्न सक्छौँ भनेर उहाँहरूसँग पनि साझेदारीमा जाने छलफल चलिरहेको थियो, त्यो फाइनल गर्छ।
ल अन्तमा भनिदिनुहोस् नगर प्रमुखज्यू, जनताहरूले, त्यहाँका स्थानीयवासीहरूले नगरपालिकाले अहिलेसम्म 20 लाखभन्दा बढी पैसा लगिसक्यो, तर यहाँ 2 लाखको पनि लगानी गरेको छैन भन्ने विषयलाई प्रश्न पारिदिनुहोस् अन्तमा।
म 2 लाखको त्यो कुरा कि त नबुझ, जनताले नबुझ कसैले भन्यो होला, कि त आग्रह पूर्वाग्रहबाट। अहिलेको दुनियाँमा आग्रह पूर्व मैले किन मेरा विरोध कसैले उचालिरहेका तिनले भनेका होलान्, नत्र सर्वसाधारण जनताले त्यो भाषा बोल्दैन जो भाषा बोल्नु तपाईँले।
हजुर
त्यत्रो चाहिँ काम भइरहेको कुरा 20 लाख लगेको, 20 लाख पनि काम भएको छैन भनेर भन्ने कुरा जो हो त्यो त्यही स्टल कति बन्यो त्यहीँ नाप्नु भयो होला नि तपाईँले।
होइन, त्यो डिपिआर जनताले नबुझ्न सक्छन्, डिपिआरको विषय नबुझ्न सक्छन्।
अनि त्यो त नै त्यो जनताले भनेको होइन, कतिपय सुनियोजित तरिकाले फटायो भने त्यो पनि हामी केयर गर्छौँ। फटाइ गर्न त पाइएन, पर्यटकीय क्षेत्रलाई धुमियाउने मान्छे सियासत अहिले गरिरहेको छ भने त्यो स्वीकार्य हुँदैन। होइन भने जनतासँग पनि हामी छलफल गरेका छौँ। त्यत्रो एडिबीको टिम अस्ति त्यही 10 मैलेर यो गर्दैछौँ भने त्यत्रो गरेको छ, त्यहाँ जनताले त्यहाँका लोकलले भन्छ भने होइन। योजनामा त कोही एकात्मक घुसेर हाम्रो बदनाम गर्न, नगरको बदनाम गर्न, अहिले त राजनीतिक पूर्वाग्रह पक्ष पूर्वाग्रह एउटा अर्को पक्ष विपक्ष गर्ने तरिका छैन, परिपाटी छैन, त्यस हिसाबले अहिले भनेको छ भने म जान्दिनँ। नत्र पैसा लिएर जनताले खायो भनेर सुरुवात गरेको म आफैले हो। जनसरकार प्रमुख भनेर कहाँ कहाँ बोर्ड ल्याएर सुरुवात गर्ने, कुपिन्डालाई चिनाउने यहाँसम्म गर्ने म हो भने मैले यति व्यवस्थित तरिकाले अगाडि बढाउँदै गर्दा जनताले मलाई त्यत्रो अविश्वासै गर्यो, नगरलाई अविश्वासै गर्यो, मेरो टिमलाई गर्यो भन्ने लाग्दैन। अब राजनीतिक हिसाबले कोही आग्रह पूर्वाग्रह गर्ने मेरो विरोधी पक्ष उम्मेकाले भनेका छन् म जान्दिनँ।
हस्, धन्यवाद।